दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, त्यसको वास्तविकताको गहिराईसम्म पुगेर विभिन्न व्यक्तिहरूका अभिव्यक्ति साथसाथै त्यो समस्या समाधान गर्ने पहल र प्रयत्न पनि यो कार्यक्रममा गर्दै आएका छौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो पनि हामी लिने गरेका छौँ, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, अब विषय प्रसङ्ग सुरु गरौँ। राज संस्था पुनर्स्थापित गर्नुपर्छ, हिन्दू राष्ट्र पुनर्स्थापित गर्नुपर्छ भनेर निकै तामझामका साथ गत फागुनदेखि यता जेठ 15 सम्म सडक, सदन लगायत चोक चौतारोसम्म निकै गर्जिएको राप्रपा पछिल्लो समय भने आन्तरिक किचलोमा थिलो थिलो बन्दै गएको छ। खास गरी अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर राणा समूह बीचको टकरावले यति बेला राप्रपालाई अबको कार्यदिशा के र बाटो कता भन्ने नै अलमलमा पारिदिएको छ। धवल शमशेर समूह छुट्टै भेला र वार्तामा बस्दै गर्दा यता अध्यक्ष राजेन्द्र लिङ्गदेन समूहले पनि आफू पक्षीय नेताहरूको भेला र बैठक बोलाएको छ र यति बेला उनीहरूको छलफल जारी रहेको भनेर बुझिएको छ। खास गरी अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीभित्र पार्टी अनुकूल विपरीतका क्रियाकलाप गरेको भन्दै विभिन्न तह र तबकाका व्यक्तिहरूलाई कारबाही र निलम्बित गरिसकेपछि रास्वपामा अन्तर्कलह छ। हुन त राज संस्था पुनर्स्थापित गर्नुपर्ने र त्यसका लागि सडक आन्दोलन गर्नुपर्ने भन्ने विषयमा नै राप्रपाभित्र अन्तर्विरोध थियो। यद्यपि बाहिर देखाउनका लागि उनीहरू सडकमा एक ठाउँमा जम्मा भए पनि आन्तरिक रस्साकस्सीले भने उनीहरूलाई पेचिलो बन्दै गएको विषय थप रहस्यमय समेत बन्दै गएको थियो, जुन कुरा पछिल्लो समय छरपष्ट भएको छ। राप्रपा आफै विभाजित उन्मुखतर्फ गइरहेको सहजै अनुमान लगाउन सकिन्छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनमा आफ्नो पार्टीबाट उम्मेद्वार बन्न इच्छुक रहेका व्यक्तिहरूको लागि आवेदन माग गरेको थियो। सोही बमोजिम आवेदनहरू परेका छन् र जसमा 9 जना आकांक्षी देखिएका छन् र अब पार्टीले आफ्नो विधि विधान अनुसार 9 जना मध्येबाट एकजनालाई रूपन्देही 3 को उपनिर्वाचनका लागि उम्मेद्वार तय गर्नेछ। दर्शकवृन्द, त्यसैगरी रास्वपाकै प्रसङ्गमा रूपन्देहीको कारागारमा रहेका सभापति रवि लामिछानेलाई पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भेटवार्ता गरेको र भेटपछि बाहिर निस्किएर उनले दिएको अभिव्यक्ति यति बेला चर्चामा छ। उनले रविमाथि जुन राजनीतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियान लगायतका गतिविधिहरू रास्वपाले गरिरहेको छ र वास्तवमा रवि र कारागार बसाइको विषयमा उनले मुख खोलेका छन्। रविको कारागार बसाइ निकै कष्टपूर्ण भएको र एउटा दलको सभापति जस्तो मान्छे, सांसद जस्तो मान्छे, पूर्व गृहमन्त्री भइसकेको मान्छेलाई कारागारमै यसरी राखेर अनुसन्धान गर्नु आवश्यक छैन र यो कुरा आफूले माथिल्लो तहसम्म पुर्याउने भनेर आश्वासन दिएको भनेर बताएका छन्। त्यस्तै उनले रविलाई पत्रिका समेत पढ्न नदिएको भनेर अर्को गुनासो गरेका छन्। अर्कोतर्फ कुलिङ पिरियडको छेडखानीको विषय पनि यति बेला चर्चामै छ। समितिमा प्रतिवेदन त बुझाइएको छ, तर राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र अन्य कर्मचारीहरू जसको नाम अङ्कित गरिएको छैन, यद्यपि संलग्न रहने पूर्ण आधार रहेको भन्दै समितिले प्रतिवेदनमा उल्लेख गरेको छ। यही विषयलाई लिएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही बेर अघि एउटा कार्यक्रममा, सार्वजनिक कार्यक्रममा बोल्दै भनेका छन्, रामहरिको नैतिकता सकिसक्यो, अब समिति सभापतिबाट राजीनामा दिँदा हुन्छ भनेर उनले घुमाउरो पारोमा सुशासन समितिका सभापति रामहरि खतिवडाको राजीनामा माग गरेका छन्। दर्शकवृन्द, अर्कोतर्फ पेचिलो विषय बनेको राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 निर्वाचन आयोगले ल्याएको छ, त्यो विषयलाई लिएर पनि यति बेला चर्चाहरू चलिरहेका छन्। राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 को मस्यौदाले गम्भीर संवैधानिक र कानुनी बहस समेत सिर्जना गरेको छ। हिजो मात्रै काङ्ग्रेस एमाले बाहेकका दलहरूले यो विषयमा छलफल गरेका छन्, जसको नेतृत्व माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेका थिए र यो विषयलाई लिएर नेकपा एमाले पनि आपत्ति जनाएको छ भने काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले समेत मुख खोलेका छन्। दर्शकवृन्द, आज हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ, सम्बन्धित व्यक्तिहरूका अभिव्यक्ति सुनाउनेछौँ र सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको निम्तो दिनका लागि भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल आउने भएका छन्। मिश्री भदौ 1 गते नेपाल आउने बताइएको छ र उनले ओलीलाई भारत भ्रमणको निम्तो दिनेछन्। अर्थात् मोदीको सन्देश बोकेर उनी ओली समक्ष पुर्याउनका लागि आउँदैछन्। दर्शकवृन्द, यिनै प्रसङ्ग छन्। अब हामी प्रसङ्गतिर केन्द्रित हुन्छौँ र यहाँहरूले पनि आफ्ना विचार, समस्या वा गुनासो राख्न चाहनु भएको छ भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, राप्रपाकै प्रसङ्गबाट विषयवस्तु उठान गरौँ। राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाले सङ्घीयता र गणतन्त्र पूर्ण रूपमा असफल भयो भनेर ठोकुवा गरेका छन्। अर्थात् राज संस्था पुनर्स्थापित हुनुपर्छ भन्ने उनको माग छ। तर राप्रपा आफैभित्र गलिसकेको छ, आफैभित्र राप्रपा हराउन थालिसकेको छ र आफैभित्र प्रतिस्पर्धा गरेर राप्रपा ठक्कर खाइरहेको अवस्थामा महामन्त्री धवल शमशेरले भने अहिलेको यो सङ्घीयता र गणतन्त्र पूर्ण रूपमा असफल भइसक्यो भनेर टिप्पणी गरेका छन्। नेपाल झन्झन गरिबीको रेखामुनि गएको, भ्रष्टाचार दलदलमा फस्दै गएको टिप्पणी गरेका उनले असफल गणतन्त्र र संरचनालाई फालेर नेपाली जनताले राजासहितको प्रजातन्त्र, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य ल्याउनका लागि अग्रसर भइरहेको दावी गरेका छन् र नेपाली जनताले सङ्घीयता र गणतन्त्र असफल भएको महसुस गरेको पनि उनको दावी रहेको छ भने उनले भनेका छन्, राजावादी, हिन्दूवादी, राष्ट्रवादी सोच दबाउनका लागि गलत मुद्दाहरू लगाउने र धम्काउने प्रयासमा राज्य लागेको समेत आरोप लगाएका छन्। र उनले बर्खापछि, अर्थात् यो बर्खाको मौसम सकिएपछि राष्ट्रवादी शक्तिहरू फेरि एकसाथ भएर अगाडि बढ्ने भनेर अभिव्यक्ति दिएका छन्। एकैछिन सुनौ राप्रपा महामन्त्री डाक्टर धवल शमशेर राणाको यो भनाइ।
यो गणतन्त्र व्यवस्था, यो सङ्घीयता पूर्ण रूपले असफल भइसकेको छ। यो राष्ट्र झन्झन गरिबीको रेखामुनि, झन्झन भ्रष्टाचारको दलदलमा फस्दै गइरहेको छ। जनता पूर्ण रूपले निराश भइसकेको छन्।
नेपालीको भाग्य र भविष्य अर्काको देशमा गएर नोकर हुनु बाहेक अर्को विकल्प छैन। त्यस कारणले यो असफल गणतन्त्र र सङ्घीयतालाई फालेर नेपाली जनताले राजा सहितको प्रजातन्त्र, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य ल्याउनको लागि हामी अग्रसर छौँ। हामीले अगुवाई गरिरहेको छौँ। नेपाली जनताले साथ दियो भने राजनीतिमा सबै कुरा सम्भव हुन्छ र नेपाली जनताले बिस्तारै यो सङ्घीयता र गणतन्त्र असफल भएको महसुस गरेकै छ र यसलाई परिवर्तन गर्नुपर्छ भनेर नेपाली जनताको सोच बनाइरहेको छ, अगाडि बढेको छ। त्यही क्रममा राज्य तर्सेर डराएर तिनकुने घटना र जेठको 15 गतेको आन्दोलनपछि एकदम हस्केको छ र राजावादी, राष्ट्रवादी, हिन्दूवादी स्वरलाई, विचारलाई दबाउनको लागि गलत मुद्दाहरू लगाउने र धम्काउने, तर्साउने प्रयासमा राज्य लागेको छ। तर यो प्रयास सफल हुँदैन, किनकि नेपाली जनताले अब देशमा परिवर्तन चाहिन्छ। यो सैकडौँ राजा भन्दा एउटा राजा, संवैधानिक राजा, नेपालीका छोरा र छोरीले राजनीति गर्ने, संविधानभित्र बस्ने राज संस्थाको कल्पना नेपाली जनताले गरिरहेको छ। त्यो देर सबेर यथार्थमा परिणत हुन्छ, सार्थक हुन्छ भन्ने विश्वास लिएको छु र तपाईँको मिडिया मार्फत नेपाली जनतालाई अब चुप लाएर बसिरहने स्थिति छैन। हामीले बाटो देखाइरहेको छौँ, त्यो बाटोमा तपाईँहरूले पनि हामीलाई सहयोग गरेर अगाडि बढ्नको लागि म विनम्र अनुरोध तपाईँको मिडिया मार्फत गर्न चाहन्छु।
दर्शकबिन, यसरी राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाले हिन्दू राष्ट्र र राज संस्था अपरिहार्य रहेको र अहिलेको विद्यमान अवस्था देख्दा जनता आजित भएका कारण पनि अब त्यही व्यवस्था ल्याउनु पर्ने जिकिर गरेका छन् र उनले भनेका छन्, यो बर्खाको मौसम छ, यो सकिना साथ फेरि राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउँछौँ र राज संस्था र हिन्दू राष्ट्र फर्काएरै छाड्छौँ भनेर उनले ठोकुवाका साथ अभिव्यक्ति दिएका छन्। अब पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईका चर्चा गरौँ। उनी पार्टीको कामको सिलसिलामा लुम्बिनीमा पुगेका थिए र उनले त्यहाँ अर्थात् रूपन्देहीको कारागारमा रहेका रास्वपा सभापति रवि लामिछानेलाई भेट्न समेत उनी कारागारमै पुगे र कारागारमा रविसँग भेटेर फर्किएपछि भने उनले केही गुनासो र केही आपत्ति जाहेर गरेका छन्। उनले रविलाई थुना बाहिर राखेर पनि मुद्दा लड्न दिनुपर्ने भन्दै पहिलो प्रतिक्रिया जनाएका छन् र लामिछाने निर्वाचित सांसद, पूर्व गृहमन्त्री, एउटा पार्टीको सभापति भइसकेकोले भाग्ने सम्भावना नरहेको र थप अपराध गर्ने सम्भावना पनि नरहेका कारण जेलमै राखेर, कारागारमै राखेर अनुसन्धान गर्नु आवश्यक नरहेको भनेर प्रतिक्रिया दिएका छन्। साथै रविलाई जमानत आदि तरिकाले बाहिर निकालेर जनताको सेवा गर्न दिन या सांसद पद खारेज गरेर नयाँ चुनाव गराउन आफूले सभामुखलाई भनेको समेत भनेर उनले त्यहाँ दाबी गरेका छन् र लामिछानेलाई कारागारमा पत्र पत्रिका समेत उपलब्ध नगराइएको र सूचनाबाट वञ्चित गरेको समेत उनले गुनासो गरेका छन् र कोठामा एक्लै राखेको देखेर आफूले निकै अप्ठ्यारो महसुस गरेको समेत बताएका छन् भने यो कुरालाई लिएर आफूले माथिल्लो निकायमा गुनासो गर्ने कुरा पुर्याउने भनेर समेत भट्टराईले दाबी गरेका छन्। एकैछिन सुनौ बाबुराम भट्टराईको यो भनाइ।
माथि त फैसला त भइसकेको छैन नि त। अहिले त न्यायिक हिरासतमा उहाँ हो। न्यायिक उहाँ जस्तो मान्छेलाई अदालतले नै व्याख्या गरिसकेका हुनाले त म टिप्पणी गर्न चाहन्न। तैपनि कोही मान्छे भावी छ अथवा चाहिँ थप अपराध गर्छ भन्ने लाग्दाखेरि चाहिँ न्यायिक हिरासतमा राख्ने हो। तर एउटा राजनीतिक जनताको प्रतिनिधिको रूपमा रहेको मान्छे त्यसरी भागेर पनि सुख पाउँदैन। उसले भन्ने कुरा त अनुमान गरेर नै उनीहरूलाई चाहिँ बाहिरै भएर जमानतमा बाहिर रहेर अनि मुद्दा फेस गर्ने यो व्यवस्था चाहिँ गर्नु पर्थ्यो भन्ने मेरो चाहिँ भनाइ। त्यसमा चाहिँ किन ध्यान पुगेन सम्बन्धित निकायले ध्यान दिनु। आफ्नो सद्भाव प्रकट गर्न नै आएको हो। जहाँसम्म मुद्दा मामिलाको कुरा छ, यो त कानुन बमोजिम भोलि अदालतले गर्नै छ। अब हामीले त एउटा मानवीय हिसाबले, राजनीतिक हिसाबले फेरि वैकल्पिक नयाँ अभियान भएको हुनाले स्वतः नै आफ्नो सद्भाव प्रकट गर्नलाई आएको।
जस्तो यहाँले पहिलेदेखि राजनीतिक प्रतिशोध,
म पञ्चायत व्यवस्थामा पनि मोहनचन्द्र अधिकारी सबभन्दा लामो समय जेल बस्ने मान्छे हुनुहुन्थ्यो। उहाँ आउँदा सधैँ उनी पढ्दा पनि आफूमा भेट्ने गर्थेँ र पछि पनि जो मान्छे राजनीतिक मान्छेहरू चाहिँ जेलमा पर्छन् अथवा थुनामा पर्छन् तीप्रति चाहिँ सद्भाव व्यक्त गर्ने मेरो सधैँ मेरो चाहिँ त्यो प्रयत्न छ। जस्तै अरू पनि जो खास गरी सांसदहरू, जनप्रतिनिधिहरूलाई यसरी चाहिँ कि त उनीहरूको त्यो पदै खारेज गरिदिनुपर्छ, नयाँ चुनाव गराउनुपर्छ। सांसदलाई चुनावमा राखिदिँदाखेरि त जनतामाथि अन्याय भयो भनेर पनि टोपबहादुर रायमाझी लगायत अरू त अरू अलि त्यति राम्रो इमेज नभएका पप्पु भन्ने एकजना सांसद हुनुहुन्थ्यो, उहाँलाई समेत मैले कि त उहाँलाई जमानत आदि तरिकाले बाहिर निस्किएर चाहिँ जनता सेवा गर्न दिनुहोस्, कि चाहिँ त उहाँको पद खारिज गरेर नयाँ चुनाव गर्नुहोस् भनेर मैले सभामुखलाई भनेको छु मैले। त्यसैले पनि म बढी चाहिँ राजनीतिक ढङ्गले अन्याय कसैमाथि पनि नहोस् र फेरि जनताका प्रतिनिधिहरूलाई दण्डित गरेर जनता दण्डित नहुन् भन्ने मेरो मुख्य जोड त्यहाँ।
जस्तो रवि लामिछानेमाथि प्रश्नक्रममा रवि लामिछानेले के भन्नुभयो, मुलुकको राजनीतिक अवस्थाबारे सोध्नुभयो कि नै अहिलेको अवस्था?
होइन, अरूभन्दा नि यो अर्को कुरा मैले भने यो उहाँलाई चाहिँ पत्र पत्रिकाहरू ल्याएर हेर्ने गरी त्यसमा दिनु पनि रहन्छ। त्यो त हामी त पञ्चायतको पालामा बस्दाखेरि पनि त्यो त बरु साथीहरूले दिन्थ्यो, पढ्ने गर्थ्यौँ। मैले त्यहाँ जेलर साहबलाई सोधेँ, हजुर खै त आज खास छैन जस्तो भन्नुभयो उहाँले। अब भने कमसेकम सूचनाबाट चाहिँ वञ्चित गर्नु चाहिँ हुँदैन थियो क्या त बस्न पनि उहाँ एक्लै एउटा पनि सोलिटरी कन्फाइनमेन्ट जस्तो रहेछ। जेल भनिसकेपछि त त्यो खुला ठाउँहरू हुन्छ, त्यहाँ चाहिँ भेटघाट गर्ने, कुराकानी गर्ने भन्ने अवसर पनि हुन्छ। त्यो एकल ढङ्गले पनि फेरि राखेको पनि त्यति उपयुक्त जस्तो मलाई चाहिँ लागेको।
दर्शकबिन, अबको चर्चा पनि रास्वपाकै गरौँ। यति बेला रुपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिकमा हुने उपनिर्वाचनलाई लिएर दलहरूको ध्यान त्यतातर्फ केन्द्रित भएको छ। दलहरूले कस्तो र को उम्मेद्वार उठाउने भन्ने आन्तरिक तयारी समेत तीव्र पारेका छन्। ठुला दल हुन् या समाजवादी मोर्चासम्म नै किन नहुन्, उनीहरू यति बेला रूपन्देहीको निर्वाचन क्षेत्रमा गएर त्यहाँका जनताको नाडी छाम्ने काम गरिरहेका छन्। काङ्ग्रेस पुगेर आएको छ, एमालेका नेताहरू पनि त्यतै घुमफिर गरिरहेका छन्। रास्वपाका नेताहरूको त जम्बो टोली नै रूपन्देहीमा बसेर फर्किएको छ। अन्य पार्टीहरू पनि त्यतैतर्फ केन्द्रित भएका छन् र यसैबीच रास्वपाले आफ्नो विधि अनुसार उम्मेद्वार छनौटको प्रक्रिया अगाडि बढाएको छ, जसबाट उम्मेद्वार बन्नका लागि इच्छुक 9 जनाले आवेदन दिएको भनेर रास्वपाले प्रश्न पारेको छ, जसमा सुलभ खरेल, पाथवेन्द्र उपाध्याय, डाक्टर लोकजङ थापा, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, कुसुम महर्जन, रचना छेत्री, पूनम कुमारी अग्रवाल र मधु प्रसाद अर्यालले रुपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका लागि रास्वपाका तर्फबाट उम्मेद्वार बन्नका लागि आवेदन दिएका छन् र रास्वपाले आवेदनका लागि साउन 7 गते बिहान 10 बजेदेखि 21 गते बेलुका 5 बजेसम्मको लागि समयसीमा तय गरेको थियो र त्यो समयसीमामा 9 जना उम्मेद्वारका इच्छुकहरूले आवेदन दिएका हुन् र उम्मेदवारी दर्ता शुक्रबार बिहान 10 बजेदेखि 5 बजेसम्म हुने भनेर बताइएको छ र त्यसपछि बाँकी प्रक्रिया अघि बढ्ने भनेर रुपन्देही निर्वाचनका इन्चार्ज समेत रहेका रास्वपा नेता विपिन आचार्यले जानकारी दिएका छन्। एकैछिन सुनौ विपिनको यो भनाइ।
रुपन्देही–३ को उपनिर्वाचनको प्रारम्भिक निवेदन दिएका उम्मेदवारहरूको चाहिँ नामावली प्रकाशन गर्ने सिलसिलामा हामी तपाईँहरूसँग जोडिएका छौँ।
हामीले कहिले यो उम्मेदवारी आह्वान गरेका थियौँ र त्यसको मेकानिजम के थियो भन्ने कुरा भनिदिनका लागि चाहिँ केन्द्रीय निर्वाचन आयोगका सचिव भूमिनन्द बरालज्यूलाई म आग्रह गर्दछु।
धन्यवाद कोशी लुम्बिनी प्रदेश इन्चार्ज। र यसै सिलसिलामा जब उपनिर्वाचन निर्वाचन आयोगद्वारा सार्वजनिक गरिसकेपछि उक्त निवेदनको लागि हामीले 2082 साल श्रावण महिनाको 5 गते दरखास्त आह्वानको लागि सार्वजनिक गरेका थियौँ र 7 गतेदेखि असार 21 गतेसम्म, साउन 21 गतेसम्म परेका निवेदनहरूको सिलबन्दी खाममा यस लुम्बिनी प्रदेशका इन्चार्जज्यूलाई हामी बुझाउन गइरहेका छौँ।
धन्यवाद कमिसनर। यो केन्द्रीय निर्वाचन आयोगले निर्वाचनको संयोजकका रूपमा मलाई यो उम्मेदवारीको नामावली प्रकाशन यो जुन लिस्ट बताइदिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी छनौट विधि केन्द्रीय निर्वाचन आयोगले यसको सम्पूर्ण कार्य गर्ने भएका कारणले केन्द्रीय निर्वाचन आयोगले साउन 7 गतेका लागि भनेर साउन 5 गते उम्मेदवारीको आह्वान गर्यो र त्यही अनुसार साउन 7 गतेदेखि हिजो साउन 21 गते साँझसम्म चाहिँ उम्मेदवारी आह्वानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको मोबाइल एपमा 25,000 शुल्क तिरेर उम्मेदवारी दर्ता गर्न मिल्थ्यो र त्यसपछि चाहिँ त्यो हामीले उम्मेदवारी दर्ता गर्ने सिस्टमबाट अटोमेटिक बन्द भइसकेपछि निर्वाचन आयोगको टिमले प्राप्त भएका आवेदनहरूको फाइनल लिस्ट हामीलाई अहिले बुझाएको छ। योभन्दा अगाडिसम्म निर्वाचन आयोग र टेक्निकल टिम बाहेक कसैलाई पनि कतिजनाको आवेदन पर्यो, कसले कसले आवेदन दिनुभयो भन्ने कुरा थाहा हुँदैन। सो अब यो म सबैजनाको अगाडि यो लिस्ट खोल्न गइरहेको छु। निर्वाचनको प्रक्रिया सकेसम्म पारदर्शी, पार्टीलाई माया गर्ने व्यक्तिहरूले अनुमोदन गर्न खोज्ने र सबैजनाले चाहिँ यसको सर्वस्वीकार्यता बढोस् भन्ने उद्देश्यले हामीले चाहिँ विधिको 100% पालना गर्ने गर्छौँ र आज पनि हामी त्यो विधिमा आधारित रहेर उम्मेदवारीको सूचना, उम्मेदवारीको नम्बरहरू जतिजना हुनुहुन्छ त्यो सार्वजनिक गर्दैछौँ। केन्द्रीय निर्वाचन आयोगले दिएको पत्र म जस्ताका त्यस्तै तपाईँहरूसँग पढ्न गइरहेको छु। उम्मेदवारी सार्वजनिक गरिएको सूचना। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी मिति 2082 साल कार्तिक 17 गते हुन गइरहेको रूपन्देही क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि 2082 साउन महिना 5 गतेमा उम्मेदवारी आह्वान गरे अनुसार परेका आवेदनहरूको नामावली निम्न अनुसार सार्वजनिक गरिएको छ। 1 नम्बर सुलभ खरेल, बुटोल 16 रूपन्देही। 2 नम्बर पाछवेन्द्र उपाध्याय, सिद्धार्थनगर 7 रूपन्देही। 3 डाक्टर लेखजङ थापा, सिद्धार्थनगर 9 रूपन्देही। 4 ज्ञानु पौड्याल, सिद्धार्थनगर 8 रूपन्देही। 5 जितबहादुर गुप्ता, सिद्धार्थनगर 1 रूपन्देही। 6 कुसुम महर्जन, मध्यपुर ठिमी 6 भक्तपुर। 7 रचना छेत्री, सिद्धार्थनगर 3 रूपन्देही। 8 पुनम कुमारी अग्रवाल, सिद्धार्थनगर 8 रूपन्देही। 9 मधुप्रसाद अर्याल, बुटोल 17 रूपन्देही। यसरी कार्तिक 17 गते हुन गइरहेको रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि पार्टीले आफ्नो तर्फबाट उम्मेदवार छान्न गरेको आह्वानमा 9 जना पार्टीका सदस्य साथीहरूले चाहिँ उम्मेदवारी दर्ता गर्नुभएको छ। अब यो उम्मेदवारी दर्ता आज गरिसकेपछि श्रावण 23 गतेदेखि 24 गते अर्थात् भोलि बिहान 10 बजेदेखि पर्सि साँझ 5 बजेसम्म यी आएका उम्मेदवारी उप दाबी विरोध गर्न सकिनेछ। सो यी उम्मेदवारहरूप्रति केही कुराहरू छ भने तपाईँले केन्द्रीय निर्वाचन आयोगसँग दाबी विरोध गर्न सक्नुहुनेछ। साउन 24 गते साँझ 5 बजेपछि चाहिँ उम्मेदवारी उप दाबी विरोध सकिनेछ र त्यसलाई आधार बनाएर श्रावण 25 गते उम्मेदवारहरूसँग छलफल राखिनेछ र श्रावण 26 गते प्रारम्भिक उम्मेदवारहरूको नामावली प्रकाशन गरिनेछ। त्यसपछि श्रावण 27 देखि भाद्र 11 गतेसम्म पार्टीको उम्मेदवार छनौट विधिले तय गरे अनुसार लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी र समावेशिताको मापन गरिनेछ। त्यसैगरी भाद्र 12 बिहान 7 बजेदेखि भाद्र 13 साँझ 7 बजेसम्म प्रारम्भिक निर्वाचन हुनेछ। प्रारम्भिक निर्वाचनमा रुपन्देही 3 का पार्टीका सदस्यहरू, मतदाता भएका पार्टी सदस्यहरू, त्यो निर्वाचन क्षेत्रमा मतदाता नामावली भएका पार्टीका विभिन्न समितिमा बसेका साथीहरू र केन्द्रीय समिति सदस्य साथीहरूले मतदान गर्न पाउनुहुनेछ। त्यहाँ भएका पार्टी सदस्यहरूको मतभार 80% हुनेछ, प्रारम्भिकको 50को चाहिँ 80% हुनेछ भने समिति सदस्य साथीहरूको मतभार 10% हुनेछ र केन्द्रीय सदस्य साथीहरूको मतभार 10% हुनेछ। र यदि तपाईँ पार्टीको प्रारम्भिक निर्वाचनमा भोट हाल्न चाहनुहुन्छ भने यही श्रावण 26 गते अर्थात् प्रारम्भिक उम्मेदवारी को नामावली प्रकाशन हुने समयसम्म तपाईँ रुपन्देही 3 को तपाईँ बासिन्दा हो र तपाईँ रुपन्देही 3 मा अथवा रुपन्देही 3 भन्दा बाहिर अथवा संसारभर जहाँ कहीँ पनि हुनुहुन्छ भने पार्टीको मोबाइल एपबाट सदस्यता लिएर त्यो मतदानमा सहभागी भएर आफूले चाहेको उम्मेदवार पार्टीको तर्फबाट छान्न पनि सक्नुहुन्छ। र अन्तिममा यो प्रारम्भिक निर्वाचनको नतिजा र लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी र समावेशिताको मापन जस्ता पार्टीको उम्मेदवार छनौट विधिमा आधारित रहेर पार्टीले भाद्र 15 गते अन्तिम उम्मेदवारको नामावली प्रकाशन गर्नेछ।
दर्शकवृन्द, यसरी रास्वपाले आफ्ना उम्मेद्वार छनौटको लागि जुन कार्यविधि बनाएको छ र कार्यविधि अन्तर्गत निवेदन माग गरेको थियो र जसमा 9 जना इच्छुकहरूले निवेदन पेश गरेका थिए। दर्शकवृन्द, अब यति बेला शिक्षा विधेयक माथिको छलफल समितिमा जारी छ। असार 15 भित्र संसदमा पेश गर्ने तयारी थालेको समितिले र शिक्षा मन्त्रीले अहिलेसम्म पनि विधेयकलाई समितिमा छलफलका लागि प्रस्तुत गर्न सकेका छैनन् र समितिमै त्यो घुमिरहेको अवस्था छ। यता शिक्षा विधेयक नआएको भन्दै शिक्षकहरूले फेरि आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनीहरूलाई आजसम्मको समय अवधि दिएको थियो, तर कुनै छाँटकाँट नदेखेपछि अर्थात् समितिमै विधेयकमाथिको छलफलमा सांसदहरू अर्थात् समिति सदस्यहरू नै रणभुल्लमा परेपछि अब शिक्षक महासंघको नेतृत्वमा पुनः आन्दोलनको कार्यक्रम तय गर्ने भनेर निर्णय गरिएको छ, जस अन्तर्गत भदौ दोस्रो साताबाट पुनः सडक सङ्घर्ष गर्ने भनेर आज नेपाल शिक्षक महासंघले निर्णय गरेको छ र त्यसका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सरकारले आफूहरूलाई नटेरेको, आफ्ना मागहरू सुनवाई नगरेको, शिक्षा विधेयक ल्याउनमा ढिलाइ गरिरहेको, आलटाल गरिरहेको भन्दै फेरि सडकमै उत्रिनुको विकल्प नभएको भनेर प्रतिक्रिया दिएका छन् र भदौको दोस्रो सातादेखि पुनः शिक्षकहरू सडकमा आउने भनेर उनले औपचारिक रूपमा जानकारी गराएका छन्। यता यही विषयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि अभिव्यक्ति दिएका छन्। आज पार्टी निकट विद्यार्थी संगठनको एक कार्यक्रममा सम्बोधन गर्न पुगेका प्रचण्डले शिक्षा विधेयक ढिलाइ गरेकोमा सरकारप्रति आपत्ति व्यक्त गरेका छन् र उनले भनेका छन्, स्वार्थ जोडिँदै गर्दा शिक्षा विधेयकमा ढिलाइ भएको छ, जुन आइसक्नु पर्ने हो त्यसलाई नल्याउनका लागि अनेक प्रपञ्च गरेको भनेर उनले आरोप लगाएका छन् र उनले दाबीका साथ भनेका छन्, आफू प्रधानमन्त्री हुँदै गर्दा यो विधेयकलाई अन्तिम टुङ्गो लगाएर ल्याउने प्रयत्न भइरहेको र आफू केही महिना अझै प्रधानमन्त्री भएको भए त्यति बेला नै शिक्षा विधेयक आउने, तर वर्तमान सरकारमा रहेकाहरूले स्वार्थमा रमाएर अर्थात् स्वार्थ राखेर यो विधेयकलाई आलटाल गरिरहेको भनेर उनले आरोप समेत लगाउनु भएका छन्। साथसाथै नेपालको शिक्षा नीति र जुन शैक्षिक प्रणाली आफूले 10 वर्षे जनयुद्ध कालदेखि उठाउँदै आएको थियो, त्यो शिक्षा नीति लागू हुन नसकेको भनेर गुनासो गरेका छन्। साथसाथै उनले भनेका छन्, अब माओवादी केन्द्रका नेताहरू शीर्षस्थ तहका नेतादेखि तल्लो तहका नेताहरूले समेत आफ्ना बालबच्चालाई अनिवार्य रूपमा सरकारी विद्यालयमा पढाउनु पर्छ र पढाउँ भनेर उनले अभिव्यक्ति दिएका छन्। एकैछिन सुनौ माओवादी अध्यक्ष प्रचण्डको यो भनाइ।
सरकारलाई मेरो धेरै कुरा भन्नु छैन। यो सरकार देश र जनताको निम्ति काम गर्न आइ पनि राखेका छैन। तर पनि तपाईले भन्नुभयो भने के सरकारलाई शिक्षामा के भन्ने भनेर म दुईटा कुरा, सरल कुरा, विद्यालय शिक्षा विधेयक छिटो पारित गरियोस्, उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयनमा लगियोस्। यति दुईटा कुरा भयो भने विद्यार्थीहरूका 90% प्रश्नको जवाब त्यही छ। म यही सुझाव दिन चाहन्छु, यो व्यवस्था परिवर्तन गर्न पर्दैन। यो अहिले त्यहाँ दर्ता भएको विद्यालय शिक्षा विधेयक पारित गर्न र उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयन गर्न व्यवस्था परिवर्तन गर्न नै पर्दैन। सजिलै सरकारले गर्ने कुरा हो। त्यो अघिल्लो सरकार र मेरो नेतृत्वको सरकारले अगाडि बढाइसकेको कुरा हो, त्यसलाई अन्तिम रूप दियोस्। त्यति गर्यो भने यो सरकारले यो क्षेत्रमा काम गरेको मान्न सकिन्छ। मलाई नैतिक रूपले अब सभापतिमा बस्ने आधार छैन। उहाँले राजीनामा दिएर नै आफ्नो राजनैतिक व्यक्तित्वको सुरक्षा गर्न सक्नुहुन्छ। जबरजस्ती गर्नुभयो भने गल्ती हुन्छ। नैतिक जिम्मेवारी त राज्य व्यवस्था समितिका सदस्य मात्रै होइन, संसदका 275 जनाले नै लिनुपर्ने भइसक्यो।
हो नि त, कसरी लिने त अब त्यो?
किनभने संसदले सर्वसम्मतले पारित गरेछ।
कसरी लिने? लिने कसरी त त्यो जिम्मेवारी?
त्यसो भएर बरु राज्य व्यवस्था समितिले त के गर्यो भने गल्ती भयो, यसलाई सच्याइ पाउँ भनेर राष्ट्रिय सभालाई चिठी लेख्यो। त्यस कारण राज्य व्यवस्था त बरु त्यहाँनिर आफू गल्ती गरेको स्वीकार गरेर सच्याउने बाटो पनि बतायो। त्यसकारण गल्ती त सिँगै सदनले गर्यो नि, नैतिक जिम्मेवारी त सिँगै सदनलाई आयो। निजीकरणको जो प्रक्रिया छ त्यसलाई नियन्त्रण गर्ने र सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउने किसिमले नै अहिलेको विद्यालय शिक्षा ऐनमा पनि उच्च शिक्षा आयोगको प्रतिवेदनमा पनि त्यही कुरामा जोड गरिएको छ। अस्तिको दिन मात्रै सदनमा त्यो विद्यालय शिक्षक विधेयक अगाडि बढाउँदै गर्दा हामीले यही प्रश्नमा केन्द्रित भएर त्यसमा गुणात्मक सुधार गर्ने केही प्रावधानहरू राखिएको छ। तपाईले भने जस्तै ठुला पार्टीहरू यो पक्षमा नदेखिनु, निजीकरणलाई नियन्त्रण गर्ने कुरामा नदेखिनु पक्कै पनि हामी सबैको निम्ति विडम्बना नै हो। मैले भनिहालेँ, अहिले हाम्रो संविधानको मर्म अनुसार ऐन बनाउने काम नै पुरा नभएको हुनाले अहिले पनि शिक्षामा थुप्रै औपनिवेशिक चिजहरू छन्। यो जनताले यति ठुलो त्याग र बलिदान गरेर बनाएको संविधानको मर्म अनुसार ऐन बन्न सकेका छैनन्। त्यसका जनयुद्ध, जनआन्दोलन, त्यो प्रक्रियामा भएको त्याग र बलिदानको इतिहासलाई जसरी शिक्षामा केन्द्रित गर्नुपर्ने हो, हामीले प्रयास गर्दा गर्दै पनि त्यो अझै पुरा भएको छैन। त्यसको निम्ति हामी नेतृत्व तहबाट र तपाईँ विद्यार्थी साथीहरूले पनि आफ्नो ठाउँबाट आवाज उठाउन जरुरी छ। ढिलो छिटो यो औपनिवेशीकरणको अन्त्य गर्ने राष्ट्रिय स्वाधीनता र लोकतन्त्रको हित अनुसारको शिक्षा नीति बन्छ।
दर्शकबिन, यो प्रसङ्ग थियो शिक्षा विधेयकमा भएको ढिलाइ र पूर्व प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति। अब यस्तै बहसको विषय बनेको अर्को विषय छ, निर्वाचन आयोगले राजनीतिक दलहरूलाई आफ्नै काम तथा गतिविधिको मूल्याङ्कन गर्न लगाउने उद्देश्यले सार्वजनिक गरेको राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 को मस्यौदाले गम्भीर संवैधानिक र कानुनी बहस समेत सिर्जना गरेको अवस्था छ। प्रस्तावित कार्यविधि संविधान र प्रचलित कानुन विपरीत रहेको भन्दै प्रमुख दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले बाहेकका दलहरूले विरोध गरेका छन् र यद्यपि नेकपा एमाले औपचारिक रूपमा यसको विरोध नगरे पनि एमालेका नेताहरूले पनि यसप्रति असन्तुष्टि जनाएका छन् र यसलाई अस्वीकार गर्ने त प्रतिपक्षले निर्णय नै गरेका छन् र उनीहरूले आयोगले आफ्नो क्षेत्राधिकार नाघेर दलहरूको आन्तरिक संरचना, नीति र दृष्टिकोणमाथि नै हस्तक्षेप गर्न खोजेको भनेर आरोप लगाएका छन्। सुनौ प्रतिपक्षी दलहरूका नेताहरूले दिएको यो अभिव्यक्ति।
निर्वाचन आयोगले राजनैतिक दलहरू सबैलाई लेखेको एउटा पत्र नेपालको संविधान विपरीत रहेछ। नेपालको दल सम्बन्धी ऐन, राजनीतिक दल सम्बन्धी ऐन विपरीत रहेछ अनि विधायन ऐन 2081 विपरीत रहेछ, शक्ति पृथकीकरणको सिद्धान्त विपरीत रहेछ, प्रत्यायोजित विधायनको सिद्धान्त विपरीत रहेछ। त्यो कुरालाई आज यहाँ विभिन्न चाहिने राजनीतिक दलहरू बसेर त्यस्तो कानुन विपरीत, संविधान विपरीत, सिद्धान्त विपरीत यस्तो कार्य गर्ने निर्वाचन आयोगलाई सोही बमोजिमको पत्राचार गरी जवाफ पठाउने र यस्तो गैरकानुनी कार्यविधि बनाउन नदिने नीति लिने भन्ने कुरा निर्णय भएको छ।
हामी यहाँ आज 9वटा राजनीतिक दल उपस्थित भएर अहिले निर्वाचन आयोगले हामी सबै दललाई राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 भनेर पठाएको छ र त्यसको भोलि लास्ट डेट पनि राखेको छ। त्यस हुनाले यो संविधानको विपरीत, राजनीतिक दल सम्बन्धी ऐनको विपरीत र उसँग ऐन बनाउने अधिकार छैन निर्वाचन आयोगसँग र यो ठिक्क ऐनकै ढाँचामा हामीलाई चाहिँ कन्ट्रोल गर्ने गरी अझ दुईटा पार्टी मात्रै देशमा बाँचे हुन्छ, अरू सबै पार्टीहरूलाई चाहिँ समाप्त गरे हुन्छ भन्ने अभिप्रायले यो आएको छ। त्यसको हामी सबैले संयुक्त रूपमा लिखित रूपमा विरोध गर्ने निर्णय गर्यौँ। निर्वाचन आयोगका विरुद्ध होइन, निर्वाचन आयोगले पठाएको कुराको विरुद्धमा।
निर्वाचन आयोगले पछिल्लो दिनमा यो एउटा कार्यविधि बनाएको छ अनि जुन कार्यविधि चाहिँ संविधानसँग बाझिएको छ। कानुन बनाउने सर्वाधिकार संसदसँग मात्र छ, तर निर्वाचन आयोगले आफै कानुन बनाएर लागू गर्ने जुन त्यो स्वमूल्याङ्कनको प्रतिवेदन चाहिँ बुझाउने गरी एउटा कार्यविधि बनाएको रहेछ र डेलिगेटेड लेजिस्लेटिभ त्यो भूमिका चाहिँ अझ उसले पनि उपयोग गर्ने प्रयास गरेको रहेछ। त्यो अनि त्यो कार्यविधिको मिन्सेरिया मनसाय भनेको चाहिँ विशेष गरी साना दलहरूलाई बन्देज लगाउने गरी र दलभित्रको नियन्त्रण पनि निर्वाचन आयोगले राख्ने गरी त्यो कार्यविधि बनाएको भन्ने कुरा सबै राजनीतिक दलहरूको बुझाइमा भयो। दुई ठुला राजनीतिक दल बाहेक अहिले यहाँ उपस्थित भएका आज 12वटा सबै राजनीतिक दलहरूको एउटै बुझाइ भयो र निर्वाचन आयोगले यो बनाएको कार्यविधि विरुद्ध सबै राजनीतिक दलहरू, सबै प्रतिपक्षी राजनीतिक दलहरू, 12वटा राजनीतिक दलहरू एक ठाउँमा उभिएर यो विधायकी अधिकार चाहिँ निर्वाचन आयोगसँग रहन सक्दैन र सुशासन पक्कै पनि लागू गर्नुपर्छ, दलभित्र पनि सुशासन लागू गर्नुपर्छ, तर त्यो सुशासन लागू गर्ने प्रक्रिया चाहिँ निर्वाचन आयोगले होइन, प्रतिनिधि सभाले चाहिँ कानुन बनाएर काम गर्न सक्छ। त्यसकारण यो अधिकार निर्वाचन आयोगले उपयोग गर्न सक्दैन भन्ने धारणा सहितको एउटा वक्तव्य तयार हुँदैछ र त्यो वक्तव्य र पत्र सबै प्रतिपक्षी दलहरूबाट साझा रूपमा जारी गरिने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यसपछि भर्खरै यो कुलिङ अफ पिरियड सम्बन्धमा छानबिन गर्न बनेको विशेष समितिले तयार पारेको प्रतिवेदनका विषयमा त्यहाँ स्पष्ट रूपमा नाम किटान गरेर राज्य व्यवस्था समितिका सभापति जो हस्ताक्षरकर्ता हुनुहुन्छ, कानुनले त उहाँलाई उन्मुक्ति दिएको छैन, कानुनले उन्मुक्ति दिन सक्दैन, तर राजनीतिक व्यक्तित्व भएका कारण राजनीतिक र नैतिक चरित्र स्वयंले देखाउनुपर्छ, होइन भने सम्बन्धित राजनीतिक दलले त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर स्पष्ट रूपमा राखेको कुरालाई फरक रूपमा चित्रण गरिएको र राज्य व्यवस्था समितिको बैठक फेरि म आफै बोलाउँछु भनेर त्यो तत्परता देखाएको भन्ने कुरा सुन्दै गर्दाखेरि आज यहाँ उपस्थित भएका प्रमुख प्रतिपक्षी दल 12वटा दलहरूले संयुक्त रूपमै त्यो बैठक हामीले बहिष्कार गर्नुपर्ने अवस्थासम्म आउन सक्ने अवस्था हुनसक्छ। त्यसकारण त्यसको लागि चाहिँ हामीले संयुक्त धारणा बनाउनुपर्छ भन्ने विषयमा पनि चर्चा भएको छ। यिनी दुईटा विषयमा संवाद गरेर बैठक टुङ्गिएको छ र त्यसको लागि यो निर्वाचन आयोगलाई जारी गर्ने पत्र चाहिँ तयार हुँदैछ यहाँनिर।
आयोगले निर्वाचनलाई केन्द्रित गरेर सूचना जारी गरेको भनेर भनेको छ। यहाँहरूलाई चाहिँ किन त्यस्तो लागेको छ? मतभेद छ
होइन, यो निर्वाचनलाई केन्द्रित गरेर गर्ने कुरा त उसले नियमित रूपमा गरिराखेकै छ, तर अहिले जुन कार्यविधि बनाएको छ यो प्रतिवेदन चाहिँ उसलाई बुझाउनु पर्ने र त्यसपछि अनि दलभित्र नियन्त्रण गर्ने गरी उसको एउटा संयन्त्र बन्ने भन्ने कुरा, जुन कुरा त दलको मापन गर्ने कुरा, दलको त्यो सबै कुरा मूल्याङ्कन गर्ने कुरा त जनतासँग निहित छ नि त, होइन र? निर्वाचन आयोगले चाहिँ दललाई निर्वाचन यो राजनीतिक दल सम्बन्धी ऐन अन्तर्गत नियन्त्रण गर्ने हो, नियमन गर्ने हो, नियन्त्रण गर्ने होइन। अनि दलको त्यो सबै मूल्याङ्कन गर्ने भन्ने कुरा चाहिँ जनताको मतको आधारमा तय गरिने कुरा हो र दललाई कसरी सञ्चालन गर्ने भन्ने कुराको सबै कानुन बनाउने सर्वाधिकार भनेको चाहिँ प्रतिनिधि सभासँग हुन्छ अथवा दल जनताबाट निर्वाचित भएर आएका ती प्रतिनिधिहरूसँग हुन्छ, विधायकहरूसँग हुन्छ। जुन अधिकार हुँदै नभएको अधिकार निर्वाचन आयोगले उपयोग गरेर नियन्त्रण गर्ने प्रक्रियामा जान्छ भन्दै गर्दाखेरि कहीँ कतै यी ठुला दलहरूले बारम्बार भन्ने गरेको दुईटा दल मात्र भए हुन्छ, अरू दल किन चाहियो भन्ने पाटोबाट जसरी उनीहरूले बोलीबाट त्यो अभिव्यक्त गरिरहेका थिए, निर्वाचन आयोग मार्फत यो कार्यान्वयन गर्न खोजेको हो कि भन्ने बुझाइ पनि अरू साना दलको रहेको हुँदै गर्दाखेरि र आफूसँग हुँदै नभएको कानुन उपयोग गरेर संविधानकै बरखिलाफ गएको हुँदै गर्दाखेरि चाहिँ यो सबै दलहरूले एक ठाउँमा उभिएर अहिले यो कुरा चाहिँ गरिरहेको।
दर्शकबिन, यसरी निर्वाचन आयोगले दल सम्बन्धी स्वमूल्याङ्कन कार्यविधि ल्याइसँगै दलहरू झस्किएका छन् र उनीहरूले प्रतिकार गर्ने भन्दै आपत्ति व्यक्त गरेका छन्। यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आउने उद्घोष यसअघि नै गरेकी छन्।
मदन भण्डारी।
यद्यपि उनलाई एमाले पत्याएन अथवा भित्र्याएन, साधारण सदस्य समेत नरहेको भनेर अभिव्यक्ति नै दियो। भलै विद्याले आफ्नो राजनीति र राजनीतिक गतिविधिबाट भने आफू पर जान नसक्ने भन्दै निरन्तरता दिने बताइरहेकी छन् र उनले थापा गाउँबाट आफ्नो सम्पर्क कार्यालय खोलेर गतिविधि सञ्चालन गर्ने तयारी गरेकी छन्। जस अनुरूप थापा गाउँमा भाडामा घर समेत लिइएको अवस्था छ। मदन भण्डारी अर्थात् विद्याका श्रीमान दिवंगत, उनले आजभन्दा 35 वर्ष अगाडि राजनीतिक सम्पर्कका लागि रोजेको स्थान नै विद्याले रोज्न पुगेकी छन्। अबदेखि विद्याले आफ्नो सम्पर्क कार्यालय त्यहीँबाट सञ्चालन गर्ने र राजनीतिक गतिविधि अगाडि बढाउने बताइएको छ। दर्शकवृन्द, यिनै प्रसङ्ग जोड्दा जोड्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि यसै समयमा पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।